हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। त्रिपुरेश्वर आँखा हस्पिटल जाँदैछु। सुगरले हल्का हानेको छ कि भन्ने अलिकति डरले होइन, आँखा जचाउनु जाँदैछु म चाहिँ होइन। डरले त होइन, जचाइराख्नुपर्छ बेला बेलामा है, जचाइराखे त राम्रो हो। यो सुगरले गर्दा झनै जचाउनु पनि जरुरी छ। अनि मलाई त चेकअप गर्नु भनेको झन्डै कति भइसक्यो है, एक वर्ष हुन लागिसक्यो। आज जाँदैछु। अब एकचोटि बिरामी भएर नढलेसम्म त को चाहिँ चेत्छ त होइन, हामी नेपालीहरूको बानी, हाम्रो बानी। धेरैजनाको त्यसो छैन होला। अब अलिकति थलै नपरिकन नजाने बानी छ नि त हाम्रो होइन। अनि जाँदैछु, हेरौँ के हुन्छ। अनि अचारको लागि अर्डरको लागि के गर्ने भनेर यहाँहरूले धेरै नै क्वेसन, कहाँ अर्डर गर्ने भनेर यहाँहरूले धेरै क्वेसन गर्नुभएको थियो होइन। ल, त्यसको लागि कस्तो खालको अचार, कुन चाहिँ अचार खानु मन लाग्छ होइन, त्यो अचारको मलाई भनिदिनुहोस्। अनि त्यो अनुसारको त्यो अचारको चाहिँ म रेडी गरेर यहाँहरूलाई 10-12 दिनमा यहाँहरूलाई दिनेछु है त। फोन नम्बर टिप्नुहोस् 9808137720। तल मैले लेखिदिएको पनि छु होइन, त्यहाँ पनि राखेको छु, हेर्न सक्नुहुनेछ टाइटलमा पनि होइन। त्यसमा पनि फोन नम्बर हुनेछ। फेरि पनि भन्दैछु 9808137720 है त। यो नम्बरमा कन्ट्याक्ट गरेर मलाई अचारको अर्डर लिन सक्नुहुनेछ। म यहाँहरूलाई डेलिभरी गर्नेछु। नजिक हुनुहुन्छ भनेदेखि त म अब स्कुटी छँदैछ होइन, म यो भ्यालीभित्र त म सकिहाल्छु होइन, म आफै पनि सक्छु। ल, अनि यहाँहरूको अर्डर अनुसार चाहिँ मैले बनाउने विचार गरिरहेको छु है अहिलेको लागि चाहिँ। नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा आएको छु है चेकअपको लागि। अब हेरौँ के हुन्छ। आँखा चाहिँ देखाएँ मैले, खास सुगरले हानेको छ कि भनेर आएको होइन। अब सुगरको लागि चाहिँ आँखाको नानी फुलाउनु पर्ने रहेछ सुगर चेकअपको लागि चाहिँ होइन। आँखाको नानी फुलाउनु भएको भएर म एक्लै आएको भएर भएन। अनि अहिले आँखा देखिँदैन अरे, धमिलो धमिलो हुन्छ अरे होइन। दिदीलाई बोलाएको छु, अब घर गएर खाना खान्छु, स्कुटी राख्छु, अनि त्यसपछि दिदी आएपछि दिदीसँग आउँछु है त एक घन्टापछि। यहाँ चाहिँ मेरो खाना रेडी भयो, भात छ, अचार छ, अनि फर्सीको तरकारी भइहाल्यो, अनि यहाँ हिजोको मासु छ। यति खाना चाहिँ आज मेरो। उता अलिक डिस्टर्ब छ किनभने लुगा धुँदैछ। लु खाइ फर्सीको रेसिपी राख्छु भन्ने सोचेको थिएँ, बिग्रेँ, क्यामेरा अन गरेर होइन रहेछ। फर्सीको त धेरै रेसिपी छ, मासुहरू राखेको, मैले सादा बनाएर हालेको छैन अहिलेसम्म होइन। खाउँ त पहिला मासुसँग खाउँ। मासु त मिठो भइहाल्छ नि होइन, मासु नमिठो हुने त कुरै आउँदैन। र आज मलाई एकदमै फर्सी खानु मन लागेर ल्याएर आएको, खर्सी पनि खानु मन लागिरहेको छ, खर्सी पनि ल्याउँछु एक दिन। अब फर्सीको पालो। फर्सी चाहिँ गुलियो गुलियो मनपर्छ मलाई, फेरि हरियो पनि गुलियो बनाएर बनाउँछु। गुलियो भन्नाले यसकै नेचुरल गुलियो। फर्सी पनि मिठो भएको छ, ल फर्सी नै जाला जस्तो छ, मासु हुँदैन। ल अब आज चाहिँ बिस्तारै खान्छु होइन, भिडियो धेरै हुन्छ फेरि। ल फेरि दोहोऱ्याएर म घर गइकन खाना खाएर आइसकेको छु। दिदीले मलाई लिन आएको, दिदी पार्किङ गर्दैछ। ल दिदीले म चाहिँ आइसकेको छु। अहिले त म हिरोइन बनाएको छु है, चस्मा लगाएर होइन, सर्क्यो एकछिन है। अहिले चाहिँ अब मलाई दिदीले ल्याइसकेको छ होइन। अहिले चाहिँ अलिकति हिरोइन पल्ट्याएको छु चस्मा लगाएर होइन। अहिले मैले आँखा देख्नेवाला छ नि 2-3 घन्टा, डक्टरले भन्नुभएको छ होइन, आँखाको नानी फुलाउनुपर्छ भने भएर अनि दिदीलाई लिएर आएको है मैले, न त म बिहान एक्लै आएको थिएँ। ल जाऊँ, आइज दिदी।
बिहान एक्लै आएको थिएँ, अब अहिले त साथी चाहियो नि।
अहिले त साथी चाहियो अनि दिदीलाई लिएर आएको फेरि थानकोटदेखि बोलाएको छु।
त्यही हो।
ल जाउँ।
रिना चाहिँ आँखामा औषधि हालेर हाँस्दै बसिरहेको छ।
आधी घन्टा आँखा चिम्लिनु पर्ने रे, अनि के गर्नु त,
अब यहाँ आइड्रोप हालेर चाहिँ आधी घन्टा
आँखा खोल्न मिल्दैन
अनि औषधि आइड्रोप हालेर चाहिँ नानी फुलाएर अनि चेक गर्ने रहेछ। त्यो कारणले गर्दा आइड्रोप हालेर आधी घन्टा चाहिँ यसरी बसिरहेको छु।
आफूले आफूले all the best
All the best, report राम्रो आओस्, नराम्रो त्यस्तो केही नआओस्।
है।
ल रिना, रिपोर्ट कस्तो आयो?
आँखा चाहिँ हल्का धमिलो धमिलो देखाएको छ होइन, धेरै बेर घाममा नबस्नु भन्नुभएको छ डक्टरले है। भनिहालौँ छिटो छिटो गरेर। रिजल्ट एकदम राम्रो आएको छ होइन, केही पनि छैन अहिले आँखामा प्रब्लम, सुगरले छोएको पनि छैन अरे।
अब मलाई सुगरको डक्टरले एकचोटि चेकअप गर्नु भन्नुभएको भएर म आएको, मनको शान्ति भयो नि त होइन।
टाउको दुखाइ भएर आएको, खास चाहिँ आँखाले हो कि भनेर शङ्का लगाएर आएको, तर होइन रहेछ।
टाउको चाहिँ अब केही कारण नै होला नि, अलिकति हल्का प्रेसर पनि बढेको रहेछ।
रिपोर्ट प्रेसर प्रेसर बढेछ त्यो।
अनि जस खुसी लागेर रहेनछ केही टेन्सन रहेनछ, सुगरले हानेर रहेनछ अहिलेसम्मलाई होइन।
त्यो खुसी लाग्यो।
अब मैले सुगरको चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्ने छ है, खानामा कन्ट्रोल गऱ्यो भने चाहिँ आफू चाहिँ अलिकति सजिलो हुन्छ। यहाँहरू पनि गर्नुहोस्। म एकचोटि अस्ति ढलिसकेको छु है, सुगरले ढलेको भएर म डरले अहिले आएको हो चेकअप गर्नको लागि। सुगरको लागि चाहिँ एकदमै यहाँहरूले पनि विचार गर्नुहोस् है। मलाई पनि कति भन्नुहुन्थ्यो युट्युबमा के, आन्टी विचार गर्नु है, विचार गर्नु भन्दै भनिरहनुहुन्थ्यो, गर्नै पर्ने रहेछ।
ल।
ल यति भन्दै अब चाहिँ घरतिर लाग्दैछौँ हामी। ल धन्यवाद दिदी, मलाई यति सपोर्ट गरेकोमा।
ल त्यो त गर्नु हो, ठिकै छ।
तर हल्का धमिलो देख्दो रहेछ, गइहाल्नु भयो। हामीले म त आँखा धमिलो देख्दा देख्दै पनि यहाँ दिदीलाई खिच्दैछु है। हामी खाँदै पनि छौँ, हामीलाई कुनै टेन्सन छैन। फेरि जचाएर आएर खाने। ल
रिपोर्ट राम्रो आएको नि त।
रिपोर्ट राम्रो आयो, बरु छिटो छिटो घाममा बस्नुहुन्न। सक्यो भाइलाई सुगर फ्री आलु हाल्दै भने छैन अरे, छैन भने चाहिँ के
यसमा अघि लियो,
अब सुगर फ्री नभए नि खानै पऱ्यो के गर्नु।
चित्त बुझाएर पनि खान्छौँ हामी हो।
पानी पानी खाइरहेको छ। पहिला पहिला पानीपुरी खानु मन लाग्दैन, आटो पो खानु मन लाग्छ। सक्यो मेरो एकछिन।
एउटा सुखाल झोल भयो,
दुईवटा सुक्खा दिनु, अहिले एकछिन भयो।
एकछिन पछि सुक्खा।
एकछिन खाउँ भने ओ बहिनीहरूलाई दिदीलाई दिनु। आलुको नाम मात्र हालेको छु होइन, पानी पानी खाएको। ल धन्यवाद। लास्टमा सुक्खा खानुको मजै छुट्टै छ होइन। ल हामी चाहिँ त्रिपुरेश्वरबाट आएर यो हामी चाहिँ त्रिपुरेश्वरबाट आएर चाहिँ यो पुल हाम्रो यो गुरुसिङ्गाल हुँदै लाग्छ, गुरुसिङ्गालतिर लाग्छ होइन। अनि यो भाइको पानीपुरी चाहिँ यहाँ छ है। हामी चाहिँ घर आइकन चिया पनि खाइसक्यौँ होइन। कति चिया खाएको देखाउनु होइन, दिदीले कोक मैले चिया। अनि मलाई चाहिँ के भन्नुभएको थियो भने अब साथीभाइहरूले यसो भनेको सुनेको थिएँ कि मैले, यो आँखामा आइड्रप हालिसकेपछि चाहिँ अनि त्यहाँ अब सुगरको चेक गरिसकेपछि नानी फुल्यो भने चाहिँ 3-4 घन्टा आँखै डम्म भएर हेर्नै मिल्दैन, खोल्नै मिल्दैन भनेर सुनेको थिएँ मैले होइन। खास त्यसमा चाहिँ त्यस्तो चाहिँ केही पनि रहेनछ है। म 1 घन्टामा फ्रेस भइसकेको छु। आँखा चाहिँ हल्का धमिलो चाहिँ हुन्छ, साथी एकजना चाहिँ लिएर जानुपर्छ होइन, यो सुगरको लागि आँखा टेस्ट गर्न जाँदै हुनुहुन्छ भनेदेखि होइन। अनि एकदम ढपमै भक्लकै बन्द हुन्छ भन्नुभएको थियो होइन, भनेको सुनेको थिएँ कि मैले। 3 घन्टा त आनन्दले सुत्नु पर्ला भन्ठाने मैले, तर खासै त्यस्तो केही पनि भएन। 1.5 घन्टा भइसक्यो, 1.5 घन्टामा म फ्रेस भइसकेँ, पहिलाको जस्तै आँखा देख्ने भइसकेँ। हल्का मधुरो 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 जस्तो मात्र भयो, हल्का के धमिलो धमिलो मात्र हुँदो रहेछ, खासै त्यस्तो केही हुँदो रहेछ। मैले आज जचाएर आएँ। यहाँहरूलाई पनि सुगर छ भने चाहिँ जचाउनुहोस्, बेला बेलामा जचाउनु पर्दो रहेछ होइन। मलाई त जचाउनु भनेको 1 वर्ष भइसकेको थियो, बल्ल अहिले जाँदैछु। अब हजुरहरूलाई जानु भनेर भन्दैछु कि हजुर आफै ढिला जाने होइन। अस्ति म ढली पनि सकेँ कि सुगरले, त्यही भएर म डरले मेरो आँखा केही भयो कि भनेर म होस् 3 घन्टा आँखा चिम्मै गर्नु पऱ्यो पनि जानु पऱ्यो भनेर गएको, तर खास त्यस्तो केही पनि रहेनछ, नर्मलै रहेछ। साथी लिएर जानुहोस् एकजना, हल्का धमिलो देखिन्छ होइन, एकछिन घर आउने बेलासम्मलाई चाहिँ साथी चाहियो। अनि 3-4 घन्टा चाहिँ घाममा ननिस्किनु भन्नुभएको छ डक्टरले। हामी जाँदैछौँ, न्यु रोड जाँदैछौँ दिदीको हल्का मेकअपको सामान किन्नको लागि सानो।
सानोतिनो सानोतिनो ठुल्तिनो के हुन्छ होइन, सानोतिनो ठुल्तिनो के हुन्छ, जे हुन्छ होइन। जे होस् चेकअप गरेँ, राम्रो भएछ, केही रहेनछ, सुगरले छोएको रहेनछ मेरो आँखालाई होइन अहिलेसम्म। जे होस् भगवान्को कृपाले भन्नु पऱ्यो, अब कन्ट्रोल गर्नुपर्छ। म अस्ति ढलेँ होइन, यो सुगरलाई खेलाइची चाहिँ गर्नु हुँदो रहेछ। मलाई युट्युबमा नि एकदमै भन्नुहुन्थ्यो, आन्टी एकदम विचार गर्नुहोस् है, विचार गर्नुहोस् है भन्नुहुन्थ्यो। साँच्चीकै हो रहेछ। मैले एकदम खेलाइची गरिरहेको थिएँ, जे पनि खाइरहेको थिएँ। अस्ति ढलेँ, म त उठ्नै नसकेको नि ढलेर। मलाई त यहाँ छिमेकीले उठाएर घरभित्र लिएर आयो।
सबभन्दा महत्त्व चाहिँ शरीर हो होइन। शरीर राम्रो भयो भने सबै चिज राम्रो हुन्छ।
शरीर
त्यो भएर आफ्नो हेल्थको चाहिँ केयर चाहिँ गर्नुपर्छ।
केयर चाहिँ गर्न पर्ने रहेछ।
गर्नुपर्छ।
मलाई चाहिँ घरबेटीले चाहिँ कोही पनि नभएको भएर घरबेटीले हस्पिटल पुऱ्याउनु भएको थियो है, उहाँलाई पनि धन्यवाद। जे होस् मेरो घरबेटी हेल्पफुल हुनुहुन्छ होइन। उहाँलाई मैले भनेको रिक्वेस्ट गरेको थिएँ, अनि उहाँ घरबेटीले मलाई, घरबेटी बाबुले अनि मलाई हस्पिटल चाहिँ पुऱ्याउनु भएर अनि सबैजनालाई खबर गरिदिनु भयो, अनि आफन्त नि आउनुभयो।
म त टाढा बस्छु, थानकोट, यहाँबाट आउनै परे पनि ढिला हुन्छ, कति एक आधी घन्टा 45 मिनट जस्तो त लाग्छ नै। अलिक टाढै छु म चाहिँ।
त्यही त, अनि त्यही भएर अब मैले चाहिँ झट्टै हतार भइहाल्यो होइन। म त यो गेटभन्दा बाहिरै ढलेको थिएँ कि हिँड्न नसक्ने भएर। त्यो म बाटोमा आउँदै आउँदै थिएँ, हिँड्न नसकी नसकी बल्ल बल्ल आएको थिएँ, आँखै झमझम झमझम देख्दै देखिनँ कि। अनि नदेख्दा नदेख्दै म त त्यहाँ भक्लकै त्यहाँ थचक्कै भएर बसेँ कि। अनि हेल्प हेल्प भनेर बोलाएँ, त्यस छिमेकी भाइ आएर मलाई घरभित्र चाहिँ ल्याइदिनु भयो होइन। अनि मैले चाहिँ सुगर लो भयो भनेर झन् मैले झन् सुगर त्यो ऊ खाएँ, अब नाप्ने थिएन नि त मसँग, सुगर लो भयो भनेर झन् दुईवटा फ्रुटी थियो, दुईवटा फ्रुटी स्वाट्टै खाइदिएको त झन् आँखा झमझम झम, मलाई मजाले देख्नै छोडेँ मैले त आँखा त। अनि त्यसपछि मैले घरबेटीलाई पनि घरबेटी खानु हुँदो रहेछ।
त्यही भएर अन्दाजको हिसाबले खानु हुँदैन कि चेकअप गरिसकेपछि मात्रै अनि बल्ल हामीले खानेकुरा के खाने भनेर खानुपर्छ। अन्दाजको हिसाबले खाएपछि उल्टो पाल्टो हुन्छ कि हुन्छ फेरि।
आफै जान्ने भएर खाँदाखेरि चाहिँ भयो। त्यो दिन मलाई त्यस्तो भयो। अनि मलाई घरबेटीले लगेर जे होस् त्यो बेला मैले आधी घन्टा अझ आँखा देखिनँ, मैले आँखा नदेखेर है म त। अनि डक्टरहरूले के के अब त्यो मलाई इन्सुलिन के लगाइदिनु भयो होइन। त्यसपछि एकछिनपछि मजाले आँखा देखेँ, अनि चेकअप गरेर आएको म। त्यही भएर यो डेन्जर डरलाग्दो रोग छ यो है सुगर।
रोग लागिसकेपछि जुन पनि डेन्जरै हुन्छ, सुगर होस् या प्रेसर होस् चाहे जेसुकै होस्, रोग लागिसकेपछि चाहिँ अलिकति डरै हुन्छ। आफ्नो शरीर चाहिँ एकदम महत्त्वपूर्ण हो, किनभने आफू छ भने नै सारा दुनियाँ हुने हो।
त्यसको लागि चाहिँ मैले डर
त्यो कारणले आफ्नो हेल्थको चाहिँ एकदम केयर गर्नु जरुरी हुन्छ।
गर्नुपर्छ। मैले चाहिँ धेरै हेलचक्राइ चाहिँ गरेँ हो।
यो त्यो त धेरै केयरलेस हो, केयरलेस धेरै।
आ होस् आ होस् भन्ने बानीले गर्दाखेरि अब पहिला जस्तै बलियो छ जस्तो लाग्छ आफूलाई होइन। उमेर ढल्दै गइसकेपछि बलियो छु भन्ने चाहिँ बेकार हो होइन। जे होस् ठिक छु अहिले। अनि सुगर पनि के अरे मैले जे त्यसैको डरले आँखा जचाउनु गएको, आँखा पनि ठिक छ। अब चाहिँ एक एक वर्षमा जचाउनु भन्नुभएको छ। अनि बिचमा केही अब त्यस्तो धमिलो अब केही यताउति भयो भने आउनु भन्नुभएको छ। ल भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु।
ल।
अहिलेलाई बाई बाई।
बाई।